आफूलाई कहाँ जानुपर्ने छ, यो पाइलालाई फलो गर्नुपर्छ क्या। रेड छ भने रेड, येल्लो छ भने येल्लो, यसरी फलो गर्दै हिँड्ने हो। बहुत तिर्खा लाग्यो, त्यही भएर हामीले यो नरिवल पानी दुईवटा खाइसकेको छौँ। यहाँ सपिङ गर्नुलाई हामी झरेको, तर के किन्छौँ थाहै छैन। यहाँ फ्रुट्सहरू रहेछ, फिक्स प्राइस रहेछ। कपडा, कपडा, फ्रुट्सहरू, यता पनि कपडा। यहाँ हेर्नु, कटुस, कटुस पनि बेच्नु राखेको। ये कितना का है? कैसे आता है?
ये 400 का।
1 केजी?
400 का एक पाव।
एक पाव।
हाँ।
किधर का है ये? मनाली का है?
मनाली का, ये पहाड़ का होता है मैडम, लहसुन होता है, इसको लहसुन बोलते हैं, पहाड़ी लहसुन।
पहाडी लसुन?
हाँ, ये गार्लिक रहता है, गार्लिक।
ए, यो गार्लिक हो? के हो यो सर, भन्नु तपाईँको विचारमा?
कटुस कि के भन्छ यसलाई?
कटुस? स्योर?
त्यस्तै लाग्यो मलाई यो। यसलाई कटुस कि के भन्छ?
यहाँ सबैजनाले कटुस भनिरहेछ, तर यो कटुस होइन, यो लसुन हो।
लसुन हो र?
अँ, 450 रुपियाँ पाउ अरे है।
ए, भित्र लसुन हुँदो रहेछ। कटुस जस्तो छ नि तर चाहिँ नि।
सबजना झुकिरहेको छ यहाँ।
यो खाने नै हो कि पकाएर खाने हो?
खाने नै होला। अहिले चाहिँ हामी खाना खानुलाई झर्या छौँ तलतिर। यो चाहिँ हाम्रो अब राति बेलुकाको खाना हो। यहाँ सबैजना यस्तो लाइनमा बसिराख्नु भएको छ। हामीले चाहिँ लिएर खाइसक्यौँ। कस्तो छ म्याम? मिठो छ। अब चाहिँ हामी खाना खान आँटेको छौँ। अब खायौँ ल। एक स्पुन चाहिँ म खाएर देखाइदिन्छु ल तपाईँहरूलाई यो खाना कस्तो रहेछ भनेर। अहिले चाहिँ खाना खाइसक्यो, अब जाने हो गाडीमा अनि सुत्ने। कपाल चाहिँ यस्तो। यहाँ चाहिँ हामी रोकिएको थियौँ because हाम्रो गाडीको टायर फेर्ने भनेर। अब चाहिँ हामी चढ्न आँटेको। अब दिल्ली पुग्नु 1.5 घन्टा मात्रै लाग्छ अरे, 2.5 घन्टा लाग्छ अरे, ढाई। अब चढ्ने अनि जाने हालत चाहिँ यस्तो छ। अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ, सामान झर्दैछ हो। अवस्था चाहिँ यस्तो छ। अरू गाडीको पनि ऊ पर सामान यस्तरी झार्दैछ हो। हाम्रो गाडीको लगभग सकिन आँटिसक्यो। डगीहरू सुतिरहेको छ, घाम लागिरहेछ। भर्खर 6:30 हुँदैछ। हामी दिल्ली आइपुगिसक्यौँ। अहिले चाहिँ हामी टेम्पो चढेर अब मेट्रो स्टेसनतिर जाँदैछौँ। एउटा उयोमा तिनजना चढेर। अहिले चाहिँ हामी मेट्रो चढ्नुको लागि चाहिँ यहाँबाट झर्दैछौँ हो।
0.5, 0.5।
अब हामी झर्दैछौँ। यहाँबाट झर्दैछौँ हामी अहिले। यहाँ अरू सब झरिसके। 3 नम्बर गेटमा जानुपर्ने, अहिले चाहिँ हामी 6 नम्बरदेखि चाहिँ भित्र छिर्दैछौँ हो। अनि 3 नम्बरमा टिकट काटेर हामी जाने हो। टिकट काटेर चाहिँ अहिले हामी यहाँ बसिराखेको छौँ। यहाँ स्क्यानिङ चलिराखेको छ। यो टिकट देखाएपछि मात्रै आउन दिन्छ। आफूलाई कहाँ जानुपर्ने छ यो पाइलालाई फलो गर्नुपर्छ क्या। रेड छ भने रेड, येल्लो छ भने येल्लो, यसरी फलो गर्दै हिँड्ने हो। आज चाहिँ मेट्रो पुरा खाली छ, अस्ति चाहिँ भिड थियो हो यति। हामी यो वेटिङमा छौँ। यहाँ हुर्केर आउँछ। स्वाट्टै ढोका खोल्छ नि, स्वाट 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 छिर्छ। आज चाहिँ पुरा खाली रहेछ क्या यहाँ। एकैचोटि यसरी कटङ टङ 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 छिर्छ। अहिले हामी ट्रेन मेट्रो चढिसक्यौँ गाइस। यहाँ यसरी। अब चाहिँ हाम्रो यहाँबाट नेक्स्ट स्टेसन हो। अब हामी यहाँबाट मेट्रोबाट झर्दैछौँ, ब्याग स्याग यसरी बोकेर हो। यहाँ हेर्नुहोस्, यसरी बोकेर ब्युटिफुल भएर, तर सबले अनुहारै धोएको चाहिँ छैन यहाँ। त्यही पनि सबजना ब्युटिफुल। यहाँ हेर्नु, दिउँसै निदाइरहेछ यहाँ चस्मा लगाएर। उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको। मेट्रोबाट उतारिसकेपछिको अवस्था, हामी जाँदैछौँ यसरी।
अब चाहिँ हामीले होटेलमा बसेर खाना खान आँटेको, खाना खान जान आँटेको छौँ। एउटा रुम लिएको छौँ। यो अहिलेको हाम्रो भात हो, भात। अब हामी खाएंगे। Let's try the rice. मिठो रहेछ। खुर्सानी खुर्सानी। अब चाहिँ हामी रेडी भएर होटेलबाट निस्किनेछौँ मेट्रो स्टेसनतिर। बहुत तिर्खा लाग्यो, त्यही भएर हामीले यो नरिवल पानी दुईवटा खाइसकेको छौँ गाइज। यसको के अरे यो? मलाई। मलाई खाँदैछौँ। अहिले चाहिँ हामी बस चढ्नुको लागि मेट्रो चढेको छौँ। मेट्रोमा बस्नु पाएको चाहिँ कति दिनमा चढेदेखिको आजै होला, नभए जहिलेको जहिले भिड नै हुन्थ्यो। अब चार पाँचवटा स्टेसनभन्दा धेरै त पार गरिसक्यौँ। अनि अब झरेर बसमा चढेर सुइया नेपाल जाने हो। चढेदेखिको सबैजना अहिले बस्नु पाएको होला, हामी सबैजना म्याक्सिमम् बसिरहेको छ। सब खुसी, नभए यहाँ सबजना यसरी उठ्नुपर्ने अवस्था आउँथ्यो यसरी नै। अहिले हामी सब मेट्रोबाट निस्किसकेको छौँ। अब कताबाट निस्किने खोज्दैछौँ, सोध्दैछौँ। अब हाम्रो मेट्रोबाट पनि झरिसक्यौँ, यहाँ आइसक्यौँ। गेट नम्बर 1मा बस आइसकेको छ। अब हामी बस चढेर दिल्ली छोडेर नेपाल जाँदैछौँ गाइज। Bye bye Delhi. बस चढ्नुको लागि यसरी सफारी छ। यहाँ हाम्रो कुराकानी हुँदैछ बसमा। अब चढेर जानुको लागि यहाँको गाडीवाला सँगसँगै। फोहोर चाहिँ राष्ट्रै हो क्या हाम्रोमा भन्दा, नेपालमा भन्दा पनि इन्डियामा झन् धेरै रहेछ। अहिले हामी बस चढ्नको लागि यहाँ आएको, यहीँ सुतिरहेको छ, यहीँ भाँडाकुँडा मान्छे फोहोरी यति धेरै छ यहाँ। यस्तो रहेछ है, गर्मी त्यस्तै छ। यहाँ सामान अन्दर राख्दैछ, हामी यता चढ्दैछौँ। बहुत भिड है।
जल्दी करो, बॉर्डर बंद हो जाएगा।
अहिले चाहिँ स्लिपरमा चढिसक्यो हामी। अगाडि बसेको ट्रिट मिलिरहेछ। अघि हामीले उयोहरू पनि खाएको थियौँ, के अरे, के खाएको थियौँ अघि हामीले? म्यागी, चिया, जुस। यहाँ अहिले जुस आउँदैछ। यो चाहिँ बसमा आउने गर्दाको। बसेर खानु मजा आइरहेछ यहाँ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अब बोर्डरसम्म जानुको लागि चाहिँ सामान यहाँ प्याक भएको छ। दुईटा गाडीमा चाहिँ जाँदैछौँ चढेर लगभग। यहाँ अगाडि यसरी जाँदैछन् हाम्रो गाइडहरू। खोयो यहाँनिर हामी यता सफेदी पाडा यस्तो टाढा। अनि चुकमनीको गेटमा हामी आइपुग्यौँ। अब नेपाल छिर्दैछौँ। यहाँ हुनुहुन्छ अरू। फाइनली रुम पनि आइपुगिसक्यो। हाम्रो इन्डिया टुर पनि लगभग सक्यो। रातिको अहिले लगभग 12 जति बज्न आँटेको छ। अब चाहिँ केही नगरिकन अनुहार धोएर सुत्ने हो। Bye bye.